नमस्कार सम्पूर्णमा, आज हामी दोस्रो दिन गोबरगणेश फिल्म के कस्तो छ भनेर प्रतिक्रिया बटुल्नको लागि हाम्रो कलाकारहरू आइसक्नु भएको छ हलमा। अत्यन्तै खुसी के छ भने आज दोस्रो दिन पनि काठमाडौँ पुरै उपत्यका नेपाल कब्जा गरिसकेको छ हाम्रो यो गोबरगणेश फिल्मले। तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने एकचोटि अवश्य हल भिजिट गरेर हेरिदिनु होला भन्न चाहन्छु। अनि यो एकदम पारिवारिक वातावरणमा बनेको फिल्म एकदम दुःख अनि हँसाउने रुवाउने सबै मिक्स भएको छ होइन। त्यसैले एकचोटि तपाईँहरूले पनि हल भिजिट गरेर हेरिदिनु होला। हाउसफुल भइरहेको छ आजसम्म पनि।
लागि के के को लागि गर्छौँ, तर एउटै मात्रै सत्य जीवनमा आमा हो। त्यस कारणले आमालाई चाहिँ कहिल्यै पनि हामीले केही पनि गरेर कुनै पनि हालतमा जे गर्दा पनि पूर्ण हुँदैन। त्यस कारणले गर्दा मैले चाहिँ आमा सम्झेर आमाको लागि एउटा सिनेमा बनाएँ र मैले सिनेमामा भने संसारको एक मात्रै सत्य चिज चाहिँ आमा हो। त्यस कारणले आमाप्रति समर्पित भएर फिल्म बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने आफ्नो सोसल साइटमा, फेसबुकमा, टिकटकमा बोलिदिनु होला, भनिदिनु होला।
यति बेला हामी अब सबै अलि अगाडि अगाडि आउनुहोस् है, अगाडि अगाडि आउनुहोस्। अगाडि आउनुहोस्। वर्षाजी अलिकति दुई शब्द के छ? वर्षाजीको कुरा सुन्नु है। ल
आइलो।
चलचित्र गोबरगणेश हेर्न आज दोस्रो दिन पनि उत्तिकै दर्शकहरूको सहभागिता रहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ कलाकार मरिचमान श्रेष्ठ सहित सिङ्गो गोबर गणेशको टिमलाई यति बेला धेरै।
ल आउनुहोस् ल है, अलि ढिलो छिटो। दर्शकबिन, अहिले हामी यो चलचित्र गोबर गणेशको आज दोस्रो दिन कलाकारका साथमा छौँ। हामी यहाँ देख्न सक्नुहुनेछ।
के कुराले छोयो आमा तपाईँलाई फिल्मले?
मलाई सबै कुराले छोयो बाउको कारण, एकदम बाउको कारण आमालाई पीडा दिएर बाउ पुरानो कुरा सम्झिने बाउ नयाँ युगमा परिवर्तन नहुने यस्तो बाउलाई कारबाही होस्, यो बाउलाई कारबाही होस्। कति आमाले त्यो सन्तानको
रुनुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हजुर,
माघी छोराछोरीहरूले नि यहाँको ज्ञानलाई सिक्नु होइन, एकदम एकदम
हजुर, हस् हस्, धन्यवाद छ।
आमालाई कति पीडा छ बाउको
तपाईँलाई कस्तो लाग्यो दिदी? कस्तो?
एकदम रमाइलो,
कारण,
हजुर, रुनुभयो फिल्म हेरेर रुनुभयो?
एकदमै रमाइलो।
हजुर, हस् है। कस्तो लाग्यो? कस्तो लाग्यो तिमीलाई?
एकदम दामी दामी।
मलाई धेरै मैले जुन दुःख कष्ट भोगेको थिएँ,
हजुर, कस्तो लाग्यो दिदी फिल्म? कस्तो लाग्यो?
मलाई साह्रै राम्रो लाग्यो।
मैले त्यसै गरी दुईटा छोरा र एउटी छोरी,
दुःख पनि छ, पीडा पनि छ, यो सबै समाधान गर्नलाई
हजुर,
छोरी त भगवान्ले लानुभयो, मेरो दुईटा छोरा
धेरै पृथ्वीमा रहेछ भन्ने कुराहरू आमाको लागि अत्यन्तै महत्त्वपूर्ण।
हस् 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 हस्, ल ल,
यो धन्यवाद, यो निकालेर देखाउनु
यस्ता मूर्खले मलाई
हस् हस् हस्,
यो शब्द धेरै धेरै राम्रो कथा।
थाहा भएन। मैले भोगेको,
ल
उहाँले भनेको कथा
मैले भोगेको
भयो। ए कस्तो लाग्यो? ल अब ल के छ?
एकदम रमाइलो, एकदमै
ए ल, कस्तो लाग्यो फिल्म भन्नुहोस्
एकदमै रमाइलो।
है। ल धन्यवाद धन्यवाद। कस्तो?
बच्चाहरूको लागि गरेको दुःख सङ्घर्ष कस्तो रहेछ भने
हजुर, ए रुनुभयो सबैजना। ल हस्, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
सामाजिक परिवेशको ठिकै छ, सामाजिक फिल्म
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
साह्रै राम्रो छ क्या, त्यही भएर उहाँ आमालाई घटेको घटना ठ्याक्क मिल्यो के यो।
हो, हस् हस् हस्, धन्यवाद। ल यहाँ अहिले दर्शकहरू भावविह्वल अवस्थामा हुनुहुन्छ।
फोटो खिचेको मैले।
ल, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदम राम्रो।
हजुर हो।
यस्तै यस्तै फिल्म बनायो भने धेरै राम्रो हुन्छ। अहिलेको बच्चालाई यस्तै फिल्म चाहिरहेको छ कि।
कस्तो लाग्यो? खै कस्तो लाग्यो?
राम्रो राम्रो।
नमस्ते, राम्रो लाग्यो? ल हस् हस्। आमालाई कस्तो लाग्यो? आमा राम्रो लाग्यो? बाबुलाई?
ठुलो जागिर पाएँ त।
ल ठिक छ, ठिक छ। हस् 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 हस्। अब जाउँ, अब जाउँ, अब निस्क्यौँ। ए ल, हस् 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 हस्।
बाहिर जाउँ, बाहिर आउँछौँ हामी, बाहिर फोटो खिच्नुपर्छ ल।
ल बाहिर बाहिर ल।
सबैजनाले बाहिर फोटो खिच्नु ल, सबैजनाले। यहाँ अर्को फिल्म लाग्ने भयो है, हामी सबैजना बाहिर जाउँ अनि बाहिर गफ गर्ने, फोटो खिच्ने ल, सबै बाहिर बस्नु ल।
ल जा, ल जाउँ, अब माथि जाउँ है।
एकदम राम्रो छ,
हजुर, कस्तो लाग्यो आमालाई? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो।
हो हो है। ल हस् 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 हस्।
लाग्यो लाग्यो लाग्यो। के भएर फर्किनु हेर्न रुवा रुवै भयो, के गर्नु
हो हस् भयो।
यता मुयाहरूसित पनि बोल्नु पर्यो, यहाँ हाम्रो छोरीहरूसित पनि यति साथ दिनु भएको।
बाबा बाबा।